अचेल हराउँदै गए गाउँमा मौलिक घर। एक दशक अगाडिसम्म बागलुङका ग्रामीण क्षेत्रमा मौलिक घरले भरिएका थिए। धेरै गाउँमा सडक पुगेको थिएन। स्थानीयले माटो, ढुङ्गा र काठले बनाएका घरबारमा बस्थे। तर पछिल्लो समय सडक नपुगेको गाउँ छैन। गाउँमा मोटर बाटो पुगेपछि ठूला ठूला कङ्क्रिटका पक्की घर भवन बन्दै गएका छन्। सिमेन्टका पक्की घरले ढुङ्गाले सलक्क बान्की मिलाएर छुट्याइएका भेटिन छोडेका छन्। उति बेला रातो माटो सेतो कमेरोले पोतिएका घरहरू अहिले भेट्टाउनै मुस्किल पर्छ। परम्परागत रूपमा बनेका ती घरहरूले धेरैलाई आकर्षित गर्ने गरेको पाइन्थ्यो। सडकसँगै गाउँ पुगेको आधुनिकताले मौलिकता हराउँदै गएको छ। दिनानुदिन गाउँमा सडक निर्माण भइरहेका छन्। सडकको प्रभाव ती पुराना परम्परागत घरहरूमा परेको छ। परम्परागत घर र ढुङ्गे घरहरू गाउँबाट बिस्तारै ओझेलिँदैछन्। अहिले गाउँमा धमाधम सिमेन्ट र कङ्क्रिटका घरहरू ठडिँदै गएका छन्। सक्नेले पक्की पिल्लरवाला घर बनाएका छन् त न्यून वर्गका नागरिकले खर र ढुङ्गाको छानो हटाएर जस्ता पाताले घर छाउन थालेका छन्। यसले पुरानो मौलिक घरहरू बिस्तारै विस्थापित हुने अवस्थामा पुर्याएको छ।
पहिला पहिला त हामी अलि सानसानो हुने बेला पुरै खरको घर हुन्थ्यो, कोही कोही घुमाने घर नि हुन्थ्यो। अनि माथि छाना चाहिँ पुरै ढुङ्गाको के, ढुङ्गाले छान्थे, कोही फेरि खरले छान्थे, घुमाने घरहरू हुन्थ्यो। अहिले चाहिँ पुरै नयाँ नयाँ के के आयो।
पहिला पहिला घर कस्ता हुन्थे भनेपछि खरका घर हुन्थे, गारा ढुङ्गा माटाको गारा लगाएका, कोही चारकुने पनि हुन्थे, कोही गोला के गोला गोला घर पनि हुन्थे, जस्तो घुमाउने घर छानो खरको हुन्थ्यो। अनि खरको घर हुन्थ्यो भनेपछि अहिले त्यहाँ पछि फेरि यहाँ ढुङ्गाको चलन भयो, ढुङ्गा काटेर ढुङ्गाले छाउने चलन भयो, टाइल जस्तो। उही ढुङ्गाको माटोको गारो लाएर पनि त्यो ढुङ्गा छान्ने चलन थियो। अहिले गर्दा कस्ता हुने भयो, पिल्लर उठाउने अनि पक्की घरको सिस्टम बनाउने त्यस्तो चलन छ। पहिलाको चलन त्यस्तो थियो भने अहिलेको चलन त्यति फरक छ।
मौलिक घरका रूपमा चिनिने बागलुङको निसीखोला, काटेखोला, ढोरपाटन, बडीगाड लगायतका बस्तीहरूमा आधुनिकता झल्किन्छ। गाउँमा सडक पुगेपछि गाउँलेहरूले सहर बजारियाले जस्तो सिकेर परम्परागत घरलाई भत्काएर नयाँ स्वरूपमा बनाउन थालेका छन्। पछिल्लो समय युवा पुस्ता विदेश पलायन हुन थालेपछि गाउँ रित्तिँदै गएका छन्। गाउँमा बस्नेले मौलिकता मासेर आधुनिक घर बनाइरहेका छन्।
वैदेशिक कुरा र अनि त्यसपछि सहरीकरण चाहिँ बसाइसराईको कारणले गर्दाखेरि अब सेवा सुविधाले गर्दाखेरि कोही अब यता चितवनतिर झर्ने, कोही चाहिँ सदरमुकामतिर झर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा चाहिँ गाउँ चाहिँ अलिकति पहिलाभन्दा धेरै जसो सुनसान। अनि त्यसपछि गाउँमा भइरहेका चाहिँ पुराना चाहिँ अब एउटा चाहिँ सांस्कृतिक होस् अथवा यहाँको चाहिँ एउटा परम्परागत रूपमा चाहिँ हुने चाहिँ अब जति पनि अब घरहरू पहिला चाहिँ जसरी बन्थे त्यो नभएर अहिले चाहिँ अब यो चाहिँ कङ्क्रिटवाला चाहिँ अब घरहरू बिल्डिङहरू चाहिँ बनिराखेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुराना खालका चाहिँ एउटा सांस्कृतिक र हाम्रो अन्य कुराहरू चाहिँ झल्काउने चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ लोप हुँदै गइरहेको छ।
परम्परागत घरसँग गाउँको मौलिकता पनि हराउँदै गएको छ। यसको संरक्षणका लागि स्थानीय सरकार गम्भीर बन्नुपर्ने देखिन्छ।